श्रमको अभियान ल्याउनु भएको थिएन भनेदेखि म पनि सायद पार्टी छोडेर त्यहाँ जाँदैन थिएँ होला र म पनि त्यही पार्टीमा बस्थेँ होला र पार्टीको बैठकतिर।
पार्टीकै बैठकतिर।
अनि यो घर जल्दाखेरि यसो सुन्थेँ होला, म यहाँ आउँदैन थिएँ पनि होला। अब उहाँ कुन पार्टीको हुनुहुन्थ्यो, म कुन पार्टीको थिएँ, पार्टी पार्टीमा त अब विवाद हानाहान कुटाकुटै हुन्छ। श्रमदानबाटै यो चाहिँ बनिरहेको छ र श्रमबाटै अगाडि बढिरहेको छ। हर्क साम्पाङज्यूसँग रहेछ, त्यसको एउटा सानो छिटका म भाटमा पनि आइपुग्यो। त्यो छिटकाले गर्दाखेरि आज यो घर बनेको हो। काम गर्ने हो भने नि सर, यो केहीले पनि छेक्दैन, केहीले पनि रोक्दैन। काम गर्नको लागि एकदम खुल्ला तरिकाले काम गर्नुपर्छ भने अब जनता स्वतन्त्र हुनुपर्छ, अब स्वतन्त्र हुनुपर्छ। त्यो पार्टीको जाल जेल, पार्टीको गुटबन्दी, पार्टीको बैठक, कोठे बैठकमा बसेर कोठे प्रधानमन्त्री बनेर, कोठे राष्ट्रपति बनेर त्यो हुँदैन। फलानु जाति फलानु जाति रहेछ आज म भनेर हिँडेको हुन्थेँ भने यो घर बन्दैन थियो। उहाँले नपत्याउनुको कारण छ नि त सर। कारण के छ भन्नुहुन्छ भने आजसम्म सत्तामा छेत्री बाहुन बसेका, छेत्री त पुगेका छैनन्, बाहुन बसेका छन्, छेत्रीलाई त चानसै दिएको छैन, छेत्री चाहिँ गाली खाने मात्रै हो क्या।
बाहुन चाहनै छैन।
अनि हामीले बाहुनलाई चाहिँ पदमा चाहिँ माथि राख्यौँ, पूजापाठ गरेर बस्नु, बदनाम चाहिँ हाम्रो अहिले। अनि दुनियाँले गाली गर्दाखेरि बाटोमा यो छेत्री बाहुन भ्रष्टाचारी होइन, घुसखोरी, यो काम नलाग्ने, गति छाड होइन, गाली त हामीले पनि खाइयो नि त। 32 जना मान्छे जग खन्दाखेरि चाहिँ अब चाहिँ यो दाइले भनेको चाहिँ काम हुन्छ कि भन्नुभयो, त्यसको भोलिपल्ट इँटा गुहारेर र झरेपछि अब चाहिँ हुन्छ होला भनेर अनि जग लाग्दै लाग्दै गइसकेपछि मात्रै विश्वास गरेको। नविश्वास गर्ने आधार यो कसले नबनाएको भन्दाखेरि अग्रज राष्ट्रमा बस्ने प्रधानमन्त्री, राष्ट्रपति बाहुनहरूले अलिकति हामीलाई बदनाम गरेर विश्वास हुने खालको वातावरण गरेका छैन नि सर। आज मैले यहाँ राम्रो काम गरेँ भने पनि त्यसले कति पैसा खाँदैछ त्यो घरवालासँग मिलेर भन्ने होला। अहिलेसम्म कुन चाहिँ मेयरलाई चाहिँ नगरमा चाहिँ जिसिबी चाहिन्छ, टिपर चाहिन्छ, रोलर चाहिन्छ भनेर थाहा रहेछ त? कसैलाई थाहै रहेनछ त। अनि विकास गर्छन् सर राजनीतिक दलका मेयरहरूले, वडा अध्यक्षहरूले विकास गर्छन् भनेर त म विश्वासै गर्छु। आजसम्म 35-40 वर्ष शासन गरेको एमाले विशेष गरी शासन गरेको काङ्ग्रेसको मेयरहरू भएको धरानमा एउटा टिपर, एउटा जिसिबी, एउटा रोलर ल्याउनु पर्छ भन्ने खालको भिजन त रहेनछ त पार्टीसँग त। 12 क्लास कलेजमा नि पार्टीमा विद्यार्थी राजनीतिक दलको सङ्गठन बनाउने त्यो विधि चाहिँ खारेज हुनुपर्छ नेपालमा, अनि देश बन्छ, होइन भने बन्दैन।
अनि मात्रै नत्र हुँदैन,
अब कलेजमै तपाईँको चाहिँ नेता उत्पादन गर्नको लागि तीदेखि राजनीति छिराइदिएको हुन्छ, देश र पढाइ कसरी बन्ने? आज म हेर्नु, आज डिग्री पढेको मान्छेलाई ल्याउनुहोस्, यो गाह्रो लगाउनु जान्दैन।
जान्दैन।
फिलिपिन्समा 8 क्लास पास गरेको मान्छेले जिसिबीको इन्जिन खोलेर बनाउँछ।
आज हामी धरान 17 डाँडा घोपामा छौँ, जहाँ चाहिँ यो घर चाहिँ आगो लागि भएको छ यी बहिनीको घर। र योभन्दा पहिला भिडियोमा भाइरल पनि भएको थियो। र विशेष गरी चाहिँ यो सिलिन्डर चाहिँ पड्केर पुरा तहसनहस र सबै कुकरहरू पड्केर सबै डढिसकेको थियो। यो घर चाहिँ खरानी मात्रै थियो, अहिले बन्दैछ श्रमदानबाट। र धरान मेयर हर्क साम्पाङको टिम लगायत यहाँ विभिन्न टिम यहाँनिर चाहिँ लागि परेको रहेछ र यहाँनिर श्रमदान पनि भइरहेको अहिले बुझ्यौँ। र यो घर यत्रो घर, एक कोठा, दुई कोठा, तिन कोठा, पाँच कोठा घर चाहिँ बन्दै रहेछ।
5 कोठा जम्मा।
र विशेष गरी म थोरै बुझ्छु, अघिल्लो भिडियो तपाईँले हेरिराख्नु भएको थियो होला। नमस्ते बहिनी, हजुरको नाम?
हजुर नमस्ते, मेरो नाम सुषमा याक्खा।
ए, यहाँ चाहिँ तपाईँको घर जलिरहेको थियो, अहिले बनिँदै रहेछ एकदम छिटो होइन। हामी आउँदाखेरि त यति धेरै घर बनिरहेको छ। यो चाहिँ के श्रमदानबाट बनेको कि कस्तो छ?
हजुर सर, यो श्रमदानबाटै बनिँदैछ सर।
ए, हामीले भिडियो बनाएपछि चाहिँ सहयोगहरू आयो होला नि त नि,
सहयोगहरू आउँदैछ।
आउँदैछ।
हजुर।
तपाईँले अब पहिला तपाईँको घर अर्कै थियो, अहिले त अर्कै बन्यो नि होइन?
हजुर, पहिला अर्को थियो, अहिले नयाँ बनियो।
अब हेर्नु न, एउटा सहयोगले पनि यति धेरै होइन, कति धेरै फड्को मार्दछ।
हजुर।
तपाईँलाई कस्तो लाग्छ अहिले? तपाईँको घर त जलेर खरानी भयो, 7 वर्ष कि कति वर्ष बसेको, 7 मिनट पनि लागेन, मिनटमै खरानी भयो घर होइन।
हजुर सर, अहिले एकदम खुसी लाग्छ।
अहिले कस्तो लागेको छ तपाईँलाई?
घरै थिएन, घर बनिरहेछ, एकदम धेरै खुसी नै छु, खुसी लाग्छ।
खुसी लाग्छ।
हजुर।
सबैले सहयोग गर्दाखेरि नहुने कुरा केही छैन।
हजुर। हजुर सर।
मेयर हर्क साम्पाङ शिलान्यास गर्न आउनुभएको थियो, के भन्नुभयो त उहाँले?
हजुर, उहाँले राम्रै भन्नुभयो, गर्नुपर्छ, बनाउनुपर्छ भन्नुभयो।
ए, बनाउनु पर्छ भन्ने शिलान्यासमा यसो खाना पनि खाएर जानुभयो कि
खानासाना भएन सर।
खानु भएन?
हजुर, आउनुभयो, शिलान्यास गर्नुभयो अनि जानुभयो।
उहाँको टिम अथवा यहाँको विभिन्न टिम लागेर यो श्रमदान हुँदैछ यो घर, होइन?
यो विभिन्न संस्थाहरूबाट अनि हाम्रो यहाँ हुनुहुन्छ लीला दाई, उहाँले चिन्ता नगर बनाउनु पर्छ भन्नुभयो। अनि अब सुरुमा त अब विश्वास लागेको थिएन, अब आफ्नो घर जल्दाखेरि त अब सबैले सान्त्वना दिनु त आउँछ नि त। अनि अब सुरुमा चाहिँ अब खासै विश्वास थिएन, तर गरेर देखाउनु भयो। अहिले घर पनि धेरै अब बनिसक्यो नै भनौँ न। हजुर,
तपाईँहरूको घर बनाउने त केही थिएन होला नि, कसैले त्यस्तो नगरेको भए?
हाम्रो घर बनाउने थिएन, अब उहाँ दाई हुनुहुन्छ अनि हाम्रो यता निश्चल दाई हुनुहुन्छ, होप धरान संस्था नै रहेछ, उहाँ हुनुहुन्छ। उहाँहरूले एकदम धेरै हेल्प गर्नुभएको छ। अनि यहाँ हाम्रो देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी होइन, बुवा आमा, उहाँहरूको साथ सपोर्ट माया, अनि हाम्रो धराने दिदीबहिनी दाजुभाइ होइन, उहाँहरूले श्रम गरेर अहिले घर यतिकै भयो।
नत्र भने तपाईँ घर जल्दाखेरि यस्तो बनाउने अवस्था थिएन।
आस्था थिएन, अब घरमा भएको कुरा सबै डढेपछि त भइहाल्यो।
कुकर पनि एकेरे त्यो सिलिन्डर कस्तो पड्किरहेको छ नि, आवाजै आएको छैन,
हजुर, आयो सामान झिक्नु पाएन।
सबै चल्यो।
हजुर,
त्यसो अहिले त जस मनमा कस्तो फिल भइरहेछ, जस्तै तपाईँलाई अब यस्तो राम्रो घर, सुन्दर घर बन्दैछ, एउटा नमुना धरानको एउटा नमुना घर बन्दैछ।
अब हजुर हजुर, अब आफ्नो घर नै थिएन, आफ्नो घर बन्दाखेरि त एकदम धेरै खुसी खुसी नै लाग्छ।
हजुर, खुसी लाग्छ।
हजुर।
लीला सर नमस्ते।
सर नमस्कार। हजुर
यहाँनिर तपाईँ निरन्तर खटिराख्नु भएको छ होइन, अलिकति यता आइदिनुहोस् ल। अनि यहाँ केही जानकारी पाउन हजुरले नै यो कोअर्डिनेट गरिरहेको देखिन्छ होइन। यो खरानी भएको घर सुन्दर घर बन्दैछ होइन, धरानको एउटा नमुना हुँदैछ यो।
हजुर,
अब यो चाहिँ कसो कसो हुँदैछ, मेयरहरूको साम्पाङमा शिलान्यासमा आएको देखिन्थ्यो, यो के कस्तो छ?
होइन एकदम अब ठिक छ सर, साथ सहयोगहरू एकदम भइराखेको छ। र एउटा कुरो यो घर बन्नुमा चाहिँ यसको श्रेय चाहिँ मेयर हर्क साम्पाङज्यूलाई नै जान्छ। किन जान्छ भनेदेखि उहाँले धरानमा चाहिँ यो श्रमको अभियान, त्यसले गर्दाखेरि फलानु पार्टीको मान्छे रहेछ वास्ता के गर्नु भन्थेँ, म आफ्नै धुनमा हुन्थेँ होला होइन। तर मैले पार्टी छोडिसकेपछि एउटा अनुभव चाहिँ के गरेर हर्क साम्पाङ मेयरज्यूबाट चाहिँ मैले चाहिँ के सिकेँ भनेदेखि उहाँले मलाई दिनै पछि पढाउनु त भएको होइन, तर पनि उहाँको भिजन, उहाँको चाहिँ देश बनाउने समाज बनाउने परिवर्तन चाहिँ के रहेछ भनेदेखि हर र साथ सहयोग समर्थन सबैले देश विदेशबाट गरिराख्नु भएको छ। र मेयरज्यूको अभियानमा हिँड्दै गर्दाखेरि मैले पनि अब पार्टी जाति राजनीतिभन्दा फरक धारबाट काम गर्नुपर्छ है भन्ने उहाँको भनाइलाई चाहिँ त्यो चाहिँ आत्मसात गर्दै हिँड्दाखेरिको अवस्था नै र त्यसको फाइदा नै यही हो सर।
यहाँ सशस्त्र प्रहरी बलका साथीहरू
यहाँ चाहिँ अब 6वटा संस्थाहरू लागि परिरहेका छौँ यो घर बनाउन चाहिँ। स्वतन्त्र नागरिक समाज र स्वतन्त्र दिदीबहिनी समूह, सचेत धराने समूह, Lions Club of Dharan Glory र तपाईँको चाहिँ सशस्त्र प्रहरी बल हो।
कुन गढको
यो चाहिँ तपाईँको चाहिँ गढ नम्बर 4 यो सुनसरीको सर।
उहाँहरू यहाँ गरिराख्नु भएको छ काम?
यहाँ हजुर, यहाँ प्राविधिकहरूमा उहाँ खटिराख्नु भएको छ दुईजना उहाँहरू प्राविधिकहरू चाहिँ त्यो चाहिँ सशस्त्र प्रहरी गणबाट चाहिँ आउनु भएको छ। यो घर निर्माण सम्पन्न नभएसम्म दुईजना चाहिँ प्राविधिकहरू यहाँ खट्ने भनेर पठाइदिनु भएको छ होइन। र उहाँ खटिराख्नु भएको छ। गाह्रो पनि यस्तो सिधा यस्तो राम्रो गाह्रो लगाएको छ कि एकदम कहीँ बोल्ने ठाउँै छैन, एकदम राम्रो काम गर्नु भएको छ उहाँहरूले पनि। र यहाँ चाहिँ हामीले ज्यालामा एकजना मिस्त्री लगाएका छौँ, दुईजना सहयोगीहरू लगाएका छौँ, बाँकी चाहिँ श्रमदानबाटै। र यसमा 6वटा संस्थामा होप धरान लगायत हामी यो 6वटा संस्था मिलेर चाहिँ यसलाई चाहिँ निर्माण सम्पन्न गर्ने भनेर चाहिँ तयारी भइरहेको छ। र यसको छानाको लागि पनि टिनको लागि पनि टिन पनि हाम्रो चाहिँ लायन्स क्लब अफ ग्लोरी धरानबाट चाहिँ तयारी भइरहेको अवस्था छ। अब सिमेन्ट पनि लगभग लगभग अब हामीलाई अलिकति इँटा र अलिकति सिमेन्टको आवश्यकता छ। र हामीलाई यो प्लास्टरको बालुवा अब लगभग हामी प्लास्टरतिरै जान्छौँ होला 2-3 दिन पछाडि, 3-4 दिन पछाडि चाहिँ जे होस् हामी मिलेर काम गर्ने हो, मिलेर समाज बनाउने हो।
र अहिले नेपालमा जे जति चाहिँ यो सञ्चारकर्मीज्यूहरू हुनुहुन्छ, यो सञ्चारकर्मी ज्यूहरूलाई पनि एउटा सम्मानित गरेर चाहिँ कोठे कर्मचारीहरू बनेर देश बन्दैन सर। अब फिल्डमा उत्रिएर स्वतन्त्र भएर यहाँनिर प्रधानमन्त्री पनि स्वतन्त्र हुनु पर्यो, राष्ट्रपति स्वतन्त्र हुनु पर्यो, राजनीतिक दल स्वतन्त्र हुनु पर्यो, सबै कर्मचारीहरू स्वतन्त्र भएर काम गर्नु पर्यो।
जातिभन्दा माथि उठ्नु पर्यो
जाति, पार्टी, धर्मभन्दा माथि उठ्नु पर्यो देश बनाउनलाई।
देश बनाउनुको लागि,
आज म मेरो धर्मको मन्त्र जपेर कोठामा बसेको हुन्थ्यो भने आज यहाँ इँटा लाग्दैन थियो, लाग्दैन थियो।
लाग्दैन। बिचरा पीडितलाई थाहै छैन
हो, पीडितको पीडितै हुन्थ्यो, म कोठामा मन्त्र जपेर बस्थेँ। आज म कुनै पनि पार्टीमा कोठै बैठक गर्थेँ भने त्यो कोठामा बैठक रहन्थ्यो, एउटा माइनिटिङ गर्थेँ होला, हिँड्थेँ, उहाँको समस्याको समाधान हुँदैन थियो कुनै पनि।
बिचरा उहाँले भन्नुभएछ त, लीला लीला के भयो तपाईँको, लीला बुढा थियो कि त लीला सर नभएको भए भन्दा पनि उसले पत्याएको पनि थिएन अरे।
हो हजुर, लीला बुढा थियो कि सर?
अब पत्याएको पनि थिएन अरे।
हो यस्तो हो यो चाहिँ।
अब पार्टी पार्टी भन्छ के पत्याउनु होइन।
अनि अब हो, अब जातिमा हामी जाने हो भने त्यो अर्काले छेत्री बाहुन भनेर छेत्रीको बदनाम गरेको मात्रै हो,
सुरुमा छेत्री आउँछ, त्यो बाहुन आएर
होइन। तर सत्तामा त छेत्री त पुगेको छैन, बाहुनले पुग्न पनि दिएको छैन, एउटा पुगेको छैन।
कसैले पुग्दैछ
अनि उहाँहरूले सोद्धाखेरि पनि हेत्तेरिका छेत्री बाहुनहरू भ्रष्टाचारी हुन्छन्, घुसखोरी हुन्छन्, म्याउ म्याउ गर्छन्, हामीलाई त्यसो यसो सान्त्वना दिन मात्रै, हामी रोएको बेलामा बिहोस भएको बेलामा सान्त्वना दिने मात्रै के को घर बनाउनु हुन्थ्यो भनेर विश्वासै गरेको थिएन।
विश्वास गरेर
अस्ति पनि मलाई भन्नुभयो, जब 32 जना स्वतन्त्र नागरिक समाजको टिम यहाँ जग खन्न आउनुभयो नि, सचेत धराने समूह, स्वतन्त्र नागरिक समाज, होप धरानको चाहिँ गट्टट्टट्ट, तर 7 जनाको टिम बनाएको छ हामीले, 3 जनाको नाममा ब्याङ्क खाता खोलेको छ। 5000 पैसा कसले दियो भने पनि त्यो पैसा ब्याङ्क डिपोजिट हुन्छ। हिजो सुषमा को चाहिँ यहाँ काम गर्दा गर्दै चप्पल चुडियो। आज मैले र टोपीहरू ल्याउनको लागि, त्यो लुगाहरू किन्नलाई, चप्पल किन्न, सब्जी ल्याउन लागि 5000को चेक साटेर पैसा ल्याउनु भनेको छु। पैसा जहाँ पाएँ त्यहीँ खर्च गर्न दिएको छैन। किन भन्दाखेरि भोलिको दिनमा गएर यो खर्चबाट उब्रियो भने बरु बिचराहरूको सुँगुर हालेको रहेछ, यो पनि परतिर अलिकति अर्का जग्गा सुँगुर तहस नहस भएछ, उब्रियो भने बरु एक दुईवटा जति सुँगुर किन्ने उब्रियो पाठा, सुँगुरको पाठा बरु उब्रियो भने दुईवटा सुँगुरको पाठा ल्याइदिएर दुई चारवटा कुखुरा सुखुरा ल्याइदिएर गर भन्ने हो।
सुँगुरको पाठा।
पुगेन भने पनि ठिकै छ, तर जे जति हामीले अनविश्वास भएका छौँ जातीय हिसाबमा, धार्मिक हिसाबमा, राजनीतिक हिसाबमा, अब आउँदा दिनमा हर्क साम्पाङको पाटो, हर्क साम्पाङको बाटो, हर्क साम्पाङको सिद्धान्त, हर्क साम्पाङको सिद्धान्तलाई अब राष्ट्रले नमान्ने हो भनेदेखि भोलिको दिनमा हामी मरेर जाउँला, तर हाम्रा सन्तति रहन्छन् रहँदैनन्, त्यो आफ्नो ठाउँमा चाहिँ बुझ्नुपर्छ। राष्ट्र बाँच्छ बच्दैन
तपाईँ हामीले कागजमा माइन्टी गरेर के गर्नु, श्रम नगरी श्रमदान नगरी हुँदैन त।
हो, हुँदैन, श्रम नगरिकन हुँदैन। आज मेयरज्यू आज त्यत्रो कोकाको पानी धरान आइसक्यो, खोला खोल्सीमा चाहिँ तपाईँको चाहिँ फलफुल र गार्डनहरू कस्तो अमेरिका जस्तो चाहिँ गार्डन बनाउनु भएको छ मेयरज्यूले।
तर गाली मात्रै खाइरहन्छ फेरि।
अब मलाई गाली गर्नुहोस् केही फरक परेन, तर आखिर बजेट कुम्ल्याउने, खाने, ठेकापट्टामा आफ्नै, ठेकापट्टामा आफ्नै, खोला खोल्सी आफ्नै, मठ मन्दिर आफ्नै, जङ्गल आफ्नै, खानेपानी आफ्नै, सब पीडित चाहिँ अनि रोएर मरिरहेको छ, बसेर मरिरहेको छ।
यहाँ मेयरहरूको सम्पदा ल्याएर छोड्यो त खोला खोला। अनि पीडित चाहिँ ऊ यस्ताहरू हुन्छ, यस्ताहरू घर जलोस् कि खोलाले बगाओस्
आज हर्क साम्पाङ मेयरज्यू लगभग 3 वर्ष पुरा भएको छैन होला सायद, मलाई यकिन थाहा छैन, 3 वर्ष पुरा भएको छैन।
छैन छैन।
अस्ति कता न्युजतिर भन्दै गरेको सुनेको थिएँ, न्युजमा होइन साथी कता कता भन्दै गरेको थिएँ, अर्को पनि जिसिबी आउँदैछ भनेर सुनेको थिएँ मैले। आज हर्क साम्पाङ मेयरज्यू आउने बित्तिकै रोलर आयो त, जिसिबी आयो त, टिपर आयो त, त्यो के को लागि आयो? हर्क साम्पाङ मेयरज्यूको घर बनाउनुको लागि होइन। यी गरिब दुखी जनताहरूलाई मिस्किटी नभएको ठाउँमा मिस्किटी पुर्याउने, खाल्टा खोल्टी भएको ठाउँमा खाल्टा पुर्ने भनेर भिजन अगाडि बढाउनु भएको हो नि त। आज हर्क साम्पाङ मेयरज्यूकै भिजनमा टेकेर धरान एघारमा पनि निकै ठुलो सफलता भइरहेको छ त्यहाँनिर। यो समाजको विकास हो कि होइन त्यो?
समाज
आज यो घर बन्दै गर्दाखेरि यहाँ हामीले कहीँ लेखेको छैन राजनीतिक दल निषेध भनेर लेखेको छैन, कुनै पनि धर्मको व्यक्तिलाई निषेध भनेर लेखेको छैन, जातिलाई निषेध भनेर लेखेको छैन।
हर्क साम्पाङको घर बनेको होइन यो, छैन।
जो पनि आएर होइन आउनु भएको छैन, आउनु भएको छैन, होइन आउनु भएको छैन।
तर यहाँ आयो त पार्टी आएको छ यहाँ आएन। एमाले काङ्ग्रेसको कोही वडा पार्टीहरू आएन।
सुरुमा चाहिँ हेर्न आउनु भएको थियो वडाबाट, त्यस पछाडि ए तपाईँ पनि आउनु भएको थियो होइन।
हेर्नु त म नि आएको थिएँ नि, हेर्नु त म नि आएको थिएँ।
अनि अहिलेसम्म मैले चाहिँ देखेको छुइनँ, अन्यथा नहोस्। अब हामी चाहिँ ठुल्ठुला कुरा गर्छौँ, ठुल्ठुला हिजो त्यो धरान डेको उद्घाटनमा पनि एक दुईजना नेताले ठुल्ठुलो भाषण गर्दै गएर देखाएको थिएँ, सुनेको थिएँ मैले कता कता फेसबुक हुँदै होइन। भाषणले देश बन्दैन अब, र अर्कालाई आरोप प्रत्यारोप गरेर देश बन्दैन। आज यो घर बन्दै गर्दाखेरि राजनीति 10वटा राजनीतिक दलका व्यक्तिहरूले 10जना मिस्त्री पठाएको हुन्थ्यो भने यो घरमा हिजो सक्थ्यो। 10वटा राजनीतिक दलका व्यक्तिले 10जना मिस्त्री यहाँ मलाई दिएको हुन्थ्यो भने आज म यो घर समापन गरेर जिम्मा दिन्थेँ। स्वतन्त्र नागरिक समाज हाम्रो कति नै छ र टिम कुट्छन् कि भनेर हिँड्नुपर्ने अवस्था हुन्छ उस्तै ठाउँमा, कुटाइ खाइन्छ कि भनेर
र पनि जनता बुझ्दैन। अब पनि जनताले बुझ्नुपर्ने हुन्छ, यो
अब जनताले बुझ्नुपर्ने हुन्छ। तर आउँदो दिनमा हाम्रो चेतना जाग्दैछ र चेतना जाग्दैछ।
बिस्तारै जान्छ।
मेयरज्यूको अभियानकै कारणले गर्दाखेरि आज यो घर पनि आज यो घर पनि उहाँ पनि श्रमदाता, श्रम गर्न आउनु,
सर यता आउनु न, एकचोटि आउनु। ल नमस्ते। ल श्रम गर्दै हुनुहुन्छ यहाँ जलेको घर, यी बहिनी बिचरा रुँदै थिए पहिला, यो घरै खरानी भएको थिए, श्रम गर्नु आउनुभएको रहेछ। कति दिन भयो यहाँ?
म चाहिँ भर्खर मैले भर्खर थाहा पाएँ, म हिजोबाट मात्रै सुरु गरेको।
ए
मैले पहिला थाहा पाएँ, म पहिले आउँथेँ, तर मैले भर्खर थाहा पाएँ। र मेरो चाहिँ निमा शेर्पा, मेरो पहाडगढ ताप्लेजुङ, हाल धरान 11 17।
तपाईँको नाम चाहिँ? हजुर। ए
म चाहिँ पहिला चाहिँ नेपाल राष्ट्रिय सेवाको नै हुँ, नेपाली सेना, अहिले अवकाश प्राप्त।
ए नेपाली सेना पूर्व हुनुभयो।
हजुर, म साधारण हवलदारको पोस्टमा अवकाश प्राप्त भएको, तर मेरो यो चाहिँ दोस्रो जुनी हो।
ए ए ए ल धन्यवाद छ, तपाईँले यसो पीडितहरूलाई यसो आएर सान्त्वना दिनुभयो। यहाँदेखि इँटा बोकेर लाँदै हुनुहुन्छ।
नेताभन्दा धेरै राम्रो हो, नेताभन्दा त धेरै राम्रो।
नेता त
आज 10वटा पार्टीले धरानमा 10वटा पार्टी होलान्, 10वटा 3वटा पार्टी त होलान् अवश्य पनि, 4वटा होलान्।
माओवादी, काङ्ग्रेस, एमाले तिनवटा पार्टी,
आउँदा दिनमा 3वटा पार्टी होलान्, अरू पनि पार्टी होलान्, तर ती 3वटा पार्टीका मान्छेले
तर माओवादी पार्टी नराम्रो होइन, पार्टी नराम्रो होइन, तर बिचको त्यो कार्यकर्ता चाहिँ नराम्रो।
तिनजना मात्रै,
अथवा 4वटा पार्टीको मान्छेले यो सोना म्याफकाको घरमा मिस्त्री पठाइदिएको हुन्थ्यो भने ल लीलाजी त्यहाँ घर बन्दा चाहिँ हाम्रो सङ्गठनको तर्फबाट चाहिँ 3जना मान्छे चाहिँ हामीले पठाइदिएको छौँ है, एक दिनको लागि अथवा 2 दिन 3 दिनको लागि पठाइदिएको भए के बिग्रिन्थ्यो।
चारैजना एक दिनको लागि, एक दिनको लागि।
सशस्त्र प्रहरी बलमा चाहिँ हाम्रो चाहिँ के अरे यो उसबाट चाहिँ लायन्स क्लबबाट होप धरानबाट समन्वय गरेर सशस्त्र प्रहरी बलको यहाँ चाहिँ प्राविधिकहरू आएर काम गरिराख्नु भएको छ। उहाँलाई धेरै धेरै हामी धन्यवाद आभार व्यक्त गर्न। खोइ सशस्त्र प्रहरी बलले गाह्रो लाउँदा पनि राम्रो हुँदो रहेछ त, राम्रो हुँदो रहेछ।
खै त यहाँ देखाउनु त क्यामेरा, राम्रो देखिन्छ नि के सशस्त्र प्रहरी बलले चाहिँ के नराम्रो लाग्छ?
हेर्नु त यहाँ लगाएको गाह्रो हेर्नु त कति राम्रो छ यहाँ, कति राम्रो छ हेर्नु त, हुँदो रहेछ त काम।
यति राम्रो, अनि यति राम्रो लागिरहेको छ त के?
अनि राजनीतिक दलको मान्छे, राजनीतिक दलका मिस्त्रीहरूले यहाँ काम गर्दा चाहिँ मिल्दैन, किन मिल्दैन?
अनि उनीहरूले लाउनु मिल्दैन? यो त गरिबको घर जलेको।
होइन म मिलाउन लगाउँथेँ नि त, म थिएँ नि त यहाँ, सुता तान्न लगाउँथेँ नि त म सुता। एउटा कुरो के हुन्छ भने हामी विपदको घडीमा भलबाडी आउँदा, आगलागी हुँदा र दुख बिमार हुँदा विपदको घडीमा जाति पार्टी धर्म स्वतन्त्रभन्दा माथि उठेर काम गर्नु।
त्यतिखेर पनि
म चाहिँ त्यो भन्न चाहन्छु। अहिले मैले जानेको र बुझेँ, म पनि हेर्नु महेन्द्र क्याम्पसको सोसियोलोजी र पोलिटिकल साइन्सको विद्यार्थी हो। मेरो एक्जाम छ, मेरो एक्जाम चल्दैछ। एउटा कुरो के छ भनेदेखि हामीले त्यही पार्टीलाई नै मान्नुपर्छ भनेर म पनि 10 वर्ष जनयुद्ध कालमा म हिँडेको, मेरो लामो ठुलो दुःख छ पार्टीमा, तर त्यो पार्टीमा बसेको
अब कसरी पो भयो 10 कक्षा पास गर्ने बित्तिकै अनि पार्टीमा पो होलिहाल जान्छन् त, तपाईँले होलेन कि के हो?
यहाँ सुन्नु यस्तो छ, यो कलेजमा होइन यहाँ सुन्नु, 11 फिलिपिन्सको विद्यार्थीले 8 क्लास पास गरेको विद्यार्थीले भनेपछि अब टेक्निकल काम गर्नुपर्छ र विशेष गरी हर्क साम्पाङ मेयरज्यूको श्रमको अभियान, श्रमको भिजन, उहाँ कुन जाति कुन धर्म कुन पार्टी कुन साथी भन्नुभन्दा पनि उहाँले लगाएको भिजन अब संविधानमा कैद हुनुपर्छ, राष्ट्रले संविधानमा लेख्न सक्नुपर्छ।
नहोल्ने मान्छेको जागिर फेरि हुँदैन नि फेरि,
यहाँनिर यो राष्ट्र भनेको बाहुनहरूको मात्रै पनि होइन, कसैको पनि होइन, सबैजना मिलेर बस्नुपर्छ। हिजोको दिनमा गएर पार्टीको मात्रै मेयर हुँदा चाहिँ धरान चल्ने, पार्टीको मेयर भएन धरान नचल्ने भन्ने भावना थियो नि, आज चलो चलेन, विकास भएर गयो। आज झन् एकजना अब
झन् झन् राम्रो नत्र लु एउटा एक्जाम्पलको लागि तपाईँको काङ्ग्रेस एमाले माओवादी जितेको हो, उहाँको घर बन्थ्यो?
गाह्रो छ, गाह्रो गाह्रो छ,
बन्थ्यो? तपाईँको घर बन्थ्यो यस्तो आगोले जलेको?
हजुर, भन्दिनँ थियो होला।
अन्त पक्कै पनि भने यहाँ कसैले त्यति चाहिँ मन लाएर गरेको छैन क्या।
मन लागेर गर्दै गर्दैन, गर्छ गर्छ कतिखेर गर्छ।
त्यो त्यो त्यही भयो। यहाँनिर राष्ट्रिय मिडिया आएर तपाईँले चाहिँ प्रचार गरिदिएको थियो, यो त पीडित हो।
हो पीडित, यहाँ पीडितको विषय होइन, पीडितको विषय पीडितै मिडियाले ल्याइदिएको।
मिडिया पनि झन् पार्टीकै हुन्छन्
आज तपाईँहरू धरान कहाँदेखि आउनु भएको छ? तपाईँहरू धरानको त होइन, तपाईँहरू धरानभन्दा बाहिरको सञ्चारकर्मीज्यूहरू तपाईँहरू यहाँ आइदिनु भयो।
होइन।
हेर्नु त हाम्रो भाग्य कस्तो छ र सोनम र सुषमा याक्खाको भाग्य कस्तो छ है। भाग्य हो सर, यो ठाउँमा तपाईँहरू जस्तो सञ्चारकर्मी आउनु यो ठाउँको भाग्य हो।
र हाम्रो भाग्य हो र उहाँहरूको भाग्य, यो ठाउँकै भाग्य हो। यस्तो खालको कार्यक्रमहरू, यस्तो खालको सञ्चारकर्मीहरू तपाईँहरू जस्तो मान्छे गाउँ गाउँ बस्ती बस्ती छिर्नुपर्छ, हेर्नुपर्छ।
कोठाबाट मात्रै समाचार हाल्नु हुँदैन, समाचार
कोठामा बसेर त्यो एकजना भाइले समाचार हाल्छ, उसलाई म त्यो नाम मैले पत्ता लगाउन सकेको छैन। जस्तै तपाईँहरूको पनि अलिकति लिने, अर्काको पनि अलिकति लिने, शीर्षक चाहिँ कस्तो राम्रो बनाइदिने, अनि कोठामा बसेर यस्तो उस्तो उस्तो भनेर ऊ बोलिरहेको छ, त्यो चाहिँ गर्नु हुँदैन। आज हेर्नु त तपाईँहरू,
होइन नि, हाम्रै भिडियो तानेर लगाइदिन्छ नि।
आज तपाईँहरू हेर्नु त कमसेकम धरानभन्दा बाहिरबाट तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र राष्ट्रमा अहिले प्रधानमन्त्री कुन के अरे पार्टीको प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, राष्ट्रको प्रधानमन्त्री होइन, उहाँ पार्टीको प्रधानमन्त्री हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको प्रधानमन्त्रीलाई म के भन्न चाहन्छु भने अब राष्ट्रमा कमसेकम एकजना दुईजनाले मात्रै सरकार बनाउने नीति होइन, हर्क साम्पाङको नीति अब संसद भवन र संविधानमा हामीले संविधानमा त परिमार्जनै गरेर लानुपर्छ। अब यो नीति संसद भवनमा ल्याएर बहस गर्नुहोस्। र राष्ट्रिय मिडियाज्यूहरूलाई पनि म के आग्रह गर्न चाहेँ भनेदेखि राष्ट्रिय मिडियामा पनि श्रमको बहस सुरु गर्नु पर्यो हर्क साम्पाङज्यूबाट, र यो संविधानमा चाहिँ कैद गर्नु पर्यो भन्न चाहन्छु म।
ल ठिकै छ दर्शकवृन्द, यहाँ चाहिँ घर जलेर खरानी भएको ठाउँमा आउँदाखेरि धेरै परिवर्तन भइसकेको छ। सशस्त्र प्रहरीका साथीहरूले पनि यहाँ मिस्त्री गरिराख्नु भएको छ, श्रम गरिराख्नु भएको छ, श्रमदान गरिराख्नु भएको छ। बिचरै बहिनीको एउटा इँटा किन्ने सामान नभएपछि, एउटा कपडा बाहेक सबै जलिसकेपछि त बिचरा के गरोस्, एउटा इँटा किन्ने पैसासम्म थिएन, त्यो कारणले पीडित भए। थोरै मिना दिदीसँग कुरा गर्छु। नमस्ते मिना दिदी।
नमस्कार, सेवारो
मिना सिंह दिदी हुनुहुन्छ यहाँ, उहाँ आइरहनुहुन्छ। यहाँ चाहिँ स्वतन्त्र नागरिकको एउटा होइन सल्लाहकार हुनुहुन्छ दिदी।
सल्लाहकारमा दिदी बहिनी सबैतिरको भनौँ न।
ए तपाईँले अब हामी हिजो अस्ति आएको थियौँ यहाँ, तपाईँहरूको टिमले नै गर्दै रहेछ होइन, अहिले त चटक्कै घर त अनि पुरा।
चाहिँ तिनजुरे अनलाइन मिडिया ग्रुप्स सँगै हो होइन।
हजुर हजुर,
मैले त्योभन्दा अगाडि चाहिँ सुनेको थिएँ होप धरानबाट, अनि हाम्रो के अरे सचेत धराने समूहबाट सुनेको थिएँ। स्वतन्त्र नागरिकहरू त छँदैछ होइन, सबैजना हामी नै हौँ। सुनिरहेको थिएँ। अब कार्यव्यस्तताले गर्दा अस्ति पनि भने मैले, हाम्रो इभेन्ट थियो, त्यसको अलिकति क्लोजिङ गर्नुपर्ने गर्दाखेरि भ्याइन अगाडि पछाडि चाहिँ अनि तपाईँहरूसँगै भनिसकेँ मैले तिनजुरे अनलाइन मिडिया ग्रुपसँग चाहिँ आउँदाखेरि चाहिँ यहाँ हामीले यो घर चाहिँ एकदमै कङ्क्रिट अनि खरानी होइन मा चाहिँ परिणत भइसकेको थियो, घरै थिएन होइन। अनि त्यो
त्यो पनि ब्लास्ट भयो के अरे त्यो सिलिन्डर
सिलिन्डर ब्लास्ट भएर नै आगलागी भएको हो होइन। अनि त्यस पछाडि त्यहाँ घरमा भएका उहाँहरू सुषमा हुनुहुन्छ यहाँ घरको मान्छे पीडित व्यक्ति, अब चाहिँ त्यहाँभन्दा माथि उठिसक्नु भएको छ उहाँ होइन।
अलिक पछि जानु
उहाँहरूले चाहिँ के अरे यतापट्टि आउनु सुषमा र सनम याक्खा चाहिँ घरभन्दा बाहिर गएकोले गर्दा लाको लुगा बाहेक केही पनि नरहेको कुराहरू अगाडिको मिडियाहरूमा अपडेट भइसकेको छ होइन। सुरुवातमा आएर तपाईँहरूको चार पाँचजना जे होस् मिडिया ग्रुप्सले चाहिँ सबैतिर प्रचार प्रसार गरिदिनु भयो, त्यसले एकदमै ठुलो प्रभाव पार्यो मेरो विचारमा चाहिँ होइन। सबैले आफ्नो तर्फबाट गरिराख्नु भएको थियो, सहयोग गरिराख्नु भएको थियो।
सहयोग गरिरहेको छ।
अब त्यसमा पनि कसले चाहिँ बढी सहयोग गरिराख्नु भएको थियो र गरिराख्नु भएको छ भन्दाखेरि चाहिँ मेयर हर्क साम्पाङकै समर्थक टिम समूह संस्था, जस्तै के अरे सचेत धराने समूह पनि मेयर हर्क साम्पाङको उदय पश्चात चाहिँ उहाँहरूले बनाउनु भएको संस्था हो सचेत धराने समूह भनेर
शिलान्यासमा आउनुभयो कि भन तपाईँ?
उहाँहरू म त आएको थिएँ। अनि त्यस पछाडि स्वतन्त्र नागरिक समाज त भइहाल्यो, सबैजना चाहिँ होप धरानहरू लगायत सबै चाहिँ मेयर हर्क साम्पाङको समर्थक समूह टिम संस्था नै हो। अनि त्यस पछाडि पछि म शिलान्यास कार्यक्रममा पनि आउँदाखेरि अझै परिवर्तन आइसकेको थियो, जगसग खनेर चाहिँ पुरा रेडी गराइ राखिएको थियो यहाँनिर होइन। अघि धेरै कुराहरू लीला सरले भनिसक्नु भएको छ। अनि
ल ठिकै छ, तपाईँको कुरा यति नै राखेँ है। लीला सरले भनेको छ, के भन्न चाहनुहुन्छ सबैलाई बहिनी?
सबैजनालाई के भन्न चाहन्छु भने मलाई देश विदेशमा रहनुहुने होइन दाजुभाइ दाजुबहिनी अनि हजुर
यहाँको सङ्घ संस्था अनि लीला राई होला, ए लीला बुढाथोकी।
हजुर अनि यहाँको संस्थाहरू हुनुहुन्छ अनि हाम्रो लीला दाई हुनुहुन्छ, उहाँहरूले एकदम धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, तपाईँले देखिसक्नुभयो, हेरिसक्नुभयो, हुँदा हुँदै के अरे नहुँदा नहुँदा होइन, जे जे गर्दा पनि मान्छेले चाहिँ सहयोग र सपोर्टकै खाँचो हुँदो रहेछ भन्ने यहाँ प्रष्टै देखियो। किनभने तपाईँले एक के अरे थोपा थोपा बनेर नदी बन्छ, सागर बन्छ भनेर चाहिँ सुन्नुभएको होला होइन। तर खासमा बन्दै रहेछ, किनभने एउटा बुढापाकाको यो उखान मात्रै होइन, यो कविता मात्रै होइन, यहाँ चाहिँ एउटा एउटा इँटा थपेर यो घर इँटै इँटाले भरिरहेछ। यस कारणले चाहिँ हामीले बुझ्न सक्छौँ, हामी भर अभर हुँदा कतै केही हुँदाखेरि हामीले सपोर्टको अति जरुरी पर्दछ। त्यस कारणले हामी पनि यो चाहिँ के रहेछ भने रिपोर्टिङ गर्दाखेरि एकदम राम्रो लाग्यो हामीलाई पनि। त्यो कारणले तपाईँले कस्तो लाग्यो कमेन्ट लाइक सेयर गर्नु होला भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस् त, नमस्ते।